साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा फर्सीको मुन्टाको अचारको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ र यो फर्सीको मुन्टाको अचार चाहिँ फेसबुकमा एकदमै भाइरल भएको हो र त्यहीबाट देखेर मैले पनि यो अचारको रेसिपी हजुरहरूको साथमा लिएर आएको छु र मैले चाहिँ एकदमै अर्को तरिकामा हजुरहरूलाई मैले यहाँ बनाएर देखाएको छु। र बारीबाट मैले यहाँ कलिलो फर्सीको मुन्टा टिपेर लिइसकेको छु र मुन्टालाई चाहिँ एक एकवटा गर्दै केलाउनु पर्छ। एक एकवटा गर्दै सबै फर्सीको मुन्टा मैले चाहिँ यहाँ टिपेर केलाएर लिइसकेको छु र अचारको लागि मैले चाहिँ यहाँ सुकेको खोर्सानी, लसुन र प्याज र दुईटा टमाटर पनि लिएको छु। र मुन्टालाई चाहिँ मजाले धोएर पखाल्नुपर्छ। मैले चाहिँ यहाँ 2-3 पानी मजाले मुन्टालाई पखालिसकेको छु र यत्तिको भएको छ हाम्रो फर्सीको मुन्टा। कराई मैले यहाँ बसालिसकेको छु र ठुलो चम्चाको 1 चम्चा र आधी तिल, 1 चम्चा र आधी आलसलाई हालेर मजाले भुट्नुपर्छ। तिल र आलसलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ र यत्तिको भुटिसकेपछि निकालिदिनुपर्छ र त्यही कराईमा तेल हालिदिनुपर्छ र तेल मजाले तातेपछि जिरा र कालो जिरालाई फोरन हालिदिनुपर्छ र रातो भइसकेपछि फर्सीको मुन्टालाई हालेर मजाले चलाइदिनुपर्छ। फर्सीको मुन्टालाई मजाले चलाइसकेपछि बेसारलाई पनि हालेर मजाले मिक्स गरिदिनुपर्छ र स्वाद अनुसार नुन पनि हालिदिनुपर्छ र नुन हालेर मजाले चलाउनुपर्छ। नुन र हल्दी सागमा मजाले मिक्स भइसकेपछि दुईटा टमाटरलाई पनि काटेर हालिदिनुपर्छ र छोपेर मजाले पकाउनुपर्छ। फर्सीको मुन्टालाई 1-2 मिनट मजाले पकाउनु पर्छ। मुन्टालाई चाहिँ धेर पकाउनु हुँदैन, हल्का काँचो राख्नुपर्छ। र हेर्नुहोस् त मुन्टा मजाले पाकिसकेको छ र यत्तिकै म चाहिँ यहाँ राख्छु र पानीलाई चाहिँ कराईमै सुकाउनु पर्छ र यत्तिको भइसकेपछि निकालेर एउटा थालमा राखिदिनु पर्छ। र त्यही कराईमा मैले चाहिँ यहाँ तोरीको तेल लिएको छु र तोरीको तेल मजाले तातिसकेपछि सुकेको खोर्सानीलाई हालेर भुट्नुपर्छ र यत्तिको भइसकेपछि सुकेको खोर्सानीलाई पनि निकालिदिनुपर्छ र त्यही तेलमा लसुनलाई पनि हालिदिनुपर्छ र लसुनलाई पनि यत्तिको रातो हुन्जेल फ्राई गर्नुपर्छ र निकालिदिनुपर्छ। र सबै निकालिसकेपछि चाहिँ मैले चाहिँ यहाँ स्वाद अनुसार नुन हालिदिएको छु र हातको सहायताले मजाले लसुन खोर्सानीलाई मोल्नुपर्छ र यतिको भइसकेपछि टमाटरलाई पनि हालिदिनुपर्छ। टमाटरको बोक्रालाई चाहिँ निकालेर फ्याँकिदिनुपर्छ र यतिको भइसकेपछि हाम्रो टमाटर पनि मजाले म्यास भइसकेको छ र काटेर राखेको प्याजलाई पनि मजाले मिक्स गर्नुपर्छ। प्याज पनि मजाले मिक्स भइसकेपछि उसिनेर राखेको दुईटा आलुलाई पनि हालिदिनुपर्छ। आलुलाई पनि हातको सहायताले म्यास गर्नुपर्छ र अघि पकाएर राखेको फर्सीको मुन्टालाई पनि हालिदिनुपर्छ। र सबै मुन्टालाई हालिसकेपछि चाहिँ मैले चाहिँ यहाँ निम्बु लिएको छु, एउटा र आधी निम्बुलाई पनि निचारेर हालिदिनुपर्छ। अमिलो चाहिँ आफूलाई चाहिने अनुसारै हाल्नुहोला। मैले चाहिँ यहाँ एउटा र आधी युज गरेको छु र कराईमा तेल अघिकै यहाँ छ र त्यही तेलमा मेथीलाई फोरन हालिदिएको छु र मेथीलाई रातो हुन्जेल भुट्नुपर्छ। यत्तिको भएपछि अचारमा झान दिनुपर्छ र अघि पिसेर राखेको आलस र तिललाई पनि हालिदिनुपर्छ र मजाले हातको सहायताले अचारलाई मोल्नुपर्छ। हजुरहरूलाई आजको फर्सीको मुन्टाको अचारको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। फर्सीको मुन्टाको अचार एकदमै मिठो र टेस्टी बनिन्छ। अचारमा चाहिँ हल्का नुन कम्ती भएकोले मैले चाहिँ यहाँ नुन हालेर अझै मिक्स गर्दैछु। हजुरहरू पनि आफूले चाहिने अनुसारै नुन हाल्नुहोला। र हेर्नुहोस् त हाम्रो अचार यतिको भइसकेको छ र एकदमै यमी र टेस्टी बनेको छ अचार। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला।